नमस्कार, पीएचपी नेपालमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स पनकार्की। यति बेला देशको चारै कुनामा राजनीतिक गर्मीले यस्तो मौलाएको छ अथवा राजनीतिक सरगर्मी यस्तो मौलाएको छ, तपाईँ हेरिरहनु भएको छ। हिजोको बालेन्द्र रविको, चाहे तपाईँ धनगढीको आमसभा हेर्नुहोस् या फेरि आज सुर्खेतमा हुँदै गरेको बाचापत्र हेर्नुहोस्। त्यसै गरी हिजोकै घटनाक्रमलाई हेर्ने हो भने गगन थापाले गरेको आमसभालाई पनि सुर्खियोमा राखेर हेरिएको छ। त्यसै गरी नेकपा एमालेका अध्यक्ष समेत जुन तरिकाले मैदानमा उत्रिएका छन्, नेकपा एमाले जुन हिसाबले मैदानमा उत्रिएको छ, यति बेला साँच्चीकै यो देशमा निर्वाचन पक्कै पनि सुर्खियोमा छ अथवा चर्चाको शिखरमा छ, हुनु पनि पर्छ। हामीले अलिकति अगाडि एउटा यस्तो भिडियो बनाएका थियौँ जहाँ चर्चा भएको थियो कि त्यस्ता केही क्षेत्रहरू छन् जहाँ 165वटा निर्वाचन क्षेत्रमा निर्वाचन हुँदै गर्दाखेरि प्रत्यक्षतर्फका दुई चारवटा मात्रै त्यस्ता ठाउँहरूमा चर्चा भइरहेको छ अथवा ती ठाउँहरूको चर्चा भइरहेको छ र त्यहाँका उम्मेद्वारहरूको चर्चा भएको छ। चाहे तपाईँ भक्तपुर 2मा महेश बस्नेत र राजीव खत्रीलाई लिनुहोस्, चाहे झापा 5 जुन यो देशको यति बेलाको निर्वाचनको सबैभन्दा चर्चाको विषय बनेको ठाउँ हो, जहाँ स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेन्द्र शाह पूर्व मेयर काठमाडौँ महानगरपालिकाका उनी भिड्दैछन् र चर्चामा आएको छ। त्यसै गरी चितवनका 3वटै निर्वाचन क्षेत्र तपाईँ 1, 2 र 3लाई हेर्ने हो भने एकमा हरि ढकाल जो रासोपाबाट छन्, उनी प्रतिस्पर्धामा अग्रपंक्तिमा देखिएका छन्। दुईमा स्वयं रवि लामिछाने जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 6 महिनाको वर्कसपमा राष्ट्रको चौथो ठुलो दल बनाउन सफल भएको थियो, उही व्यक्ति भिडिरहेको छ। अनि त्यहाँ मिना खरेल चर्चामा छिन्। त्यसै गरी 3मा सोभिता गौतम र रेणु दाहालको चर्काचर्की एकदमै भिडन्त देख्न सकिन्छ। त्यति मात्रै होइन, सर्लाही 4मा नेपाली कङ्ग्रेसलाई बदलेर परिवर्तन गरेर अगाडि बढेका नयाँ सभापति जो गगन थापा छन् उनी स्वयं भेटिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट उनी सर्लाही 3मा पुगेका छन् र उनीसँग भेट्दैछन् पूर्व कङ्ग्रेस नेता, त्यसपछि स्वतन्त्र नेता, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंह। अनि उनीहरूको यो चुनावी भिडन्तलाई लिएर यति बेला साँच्चीकै चर्चा मात्रै भइरहेको छैन, जित कसको पक्षमा छ भन्ने देखिएको छ अथवा कसले मार्छ बाजी। जेनजी पुस्ताहरू र अहिलेका नयाँ युवाहरू र नयाँ भोटर्सहरू विशेष गरी उनीहरूको चाहना, उनीहरूको सोच, उनीहरूको विचार के छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी या नयाँहरूले अगाडि आउनुपर्छ भन्ने छ। तर त्यति भन्दै गर्दाखेरि कहीँ न कहीँ एमाले र कङ्ग्रेसमा पनि जेनजी पुस्ताहरूको हाबी देखिन्छ। उनीहरू एमाले र कङ्ग्रेसले छोडे मात्रै पनि देश बन्छ भन्ने कुरामा विश्वस्त हुन सकेका छैनन्। यसलाई रासोपाले अथवा नयाँ भनिएकाहरूले यसरी विश्वस्त दिलाउन नसकेको हो या के हो त्यो उनीहरू आफै जानुन्। यद्यपि कङ्ग्रेस र एमाले पनि चुनावी भिडन्तमा यसरी अगाडि बढिरहेका छन्, जुन हिसाबले हेर्दै गर्दा तपाईँ हामी मजाले भन्न सक्छौँ कि यो फागुन 21मा हुन गएको यो निर्वाचन साँच्चीकै इतिहासको पहिलो त्यस्तो निर्वाचन बन्दैछ जहाँबाट ठुलै अपेक्षाहरू गरिएको छ, जनताद्वारा ठुलै अपेक्षा गरिएको र पहिलोपल्ट यस्ता यस्ता व्यक्तिहरूको भिडन्त जसले सोचेका पनि थिएनन्। अब झापा 5कै कुरा गर्ने हो भने केपी शर्मा ओलीको दावेदार अहिलेसम्म न नेकपा, अहिलेको नेकपा पूर्व माओवादीले उठाउन सक्यो, न अहिले बदलिएर आएको कङ्ग्रेस जुन त्यति बेला शेरबहादुर देउवा र त्योभन्दा अगाडिका अन्य अन्य व्यक्तिहरूले हाँकेको कङ्ग्रेसले उठाउन सक्यो या कुनै अरू दलले। राप्रपा पनि एक समय राम्रै चर्चामा थियो। कसैले पनि केपी शर्मा ओलीको विरुद्धमा उनको टक्करको मान्छे उठाउने हिम्मत नै गरेन। पहिलो पटक काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका बालेन्द्र शाह उर्फ बालेन त्यहाँ गएर चुनावी मैदानमा भिड्दैछन् र उनले घोषणा गरेकै दिनबाट झापा 5 चर्चाको सबैभन्दा शिखरमा छ। अथवा यो देशमा 165वटा क्षेत्रमा निर्वाचन हुँदै गर्दा पनि एउटा मात्रै निर्वाचन क्षेत्र छ जस्तो पनि देखिएको छ। अब यहाँ बाजी कसले मार्ला? हामीले त आकलन मात्रै गर्ने हो, अड्कलबाजी मात्रै गर्ने हो र इच्छा, आकांक्षा र अपेक्षा चाहिँ राख्ने हो कि राम्रो मान्छेले सही हिसाबले सही ठाउँमा जित्नुपर्छ। अझ हामी त के भन्छौँ भने राम्रो पार्टी हो, यो देश, यो देशका नागरिक, यो देशको माटोको लागि साँच्चीकै काम गर्छु भन्ने कुनै त्यस्तो व्यक्ति या कुनै त्यस्तो पार्टी छ भने उसले क्लिन स्वाइप नै गर्नुपर्छ अथवा बहुमत नै आउनुपर्छ। त्यो पनि स्पष्ट बहुमत त हामीले भन्दै आइरहेका छौँ। तैपनि यहाँ माहौल हेर्दै गर्दाखेरि यसपालि यो वर्ष यो पटक निर्वाचन हुँदै गर्दा पनि कसैले बहुमत ल्याउन सक्छ जस्तो चाहिँ कम्तीमा हामीलाई लागेको छैन। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले 151 सिटसहित रासोपा पहिलो दल, त्यो मात्रै होइन बहुमतको पनि स्पष्ट बहुमत भनिरहेका छन्।
तर केपी ओली यत्तिकै चुप बसिरहेका छैनन्। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले जो लामो कम्युनिस्ट आन्दोलनको विरासत बोकेर अगाडि बढिरहेको छ, त्यही नै एक नम्बर हो अथवा बहुमतको दावेदार हो भनिरहेका छन्। अनि यता गगन थापा, शेरबहादुर देउवा जस्ता जड गाडेर बसेका व्यक्ति र उनका वरिपरि भएका आसेपासे जो 36 वर्षदेखि रचरच गरिरहेछन् यो देशमा, त्यस्ता नेता त जरैदेखि उखालेर फाल्यौँ भने अब केही गर्न सक्दैनौँ भनेर किन विश्वास नगर्ने भनेर गगन थापा स्वयं पनि कङ्ग्रेसलाई बहुमत दिलाउनलाई अगाडि बढिरहेका छन्। यस्तैमा यता राप्रपा पनि चुप छैन, आम जनता पनि चुप छैन, जसपा पनि चुप छैन, लोसपा पनि चुप छैन, भएभरका सबै पार्टीहरू बहुमतको दावेदार भएर अगाडि बढिरहेका छन्। चुनावी सरगर्मी यति बढेको छ कि अब हामीसँग जम्मा जम्मी 2 हप्ता मात्रै बाँकी छ। आज यो भिडियो बनाउँदै गर्दा फागुनको 7 गते अर्थात् प्रजातन्त्र दिवस चलिरहेको छ। अब 7 तिया 21 हुन्छ, 7 दिन हामीले कटाइसकेका छौँ, 14 दिन मात्रै बाँकी छ। 14औं दिनको दिन यो देशले एउटा त्यस्तो राष्ट्रिय पार्टी पाउनेछ जुन योभन्दा अगाडि नै राष्ट्रिय पार्टी भइसकेका मध्येबाटै आउन सक्छन्, तर भोलि सरकार बनाउने यथेष्ट एजेन्डा, एउटा स्पष्ट भिजन, स्पष्ट नीति, स्पष्ट नियम लिएर अगाडि बढ्ने एउटा त्यस्तो पार्टी पाउँदैछ जहाँ तपाईँ हामी कम्तीमा, मैले मेरो ठाउँमा बसेर मेरो ठाउँबाट हेर्दै गर्दाखेरि कम्तीमा हामी अल्मलिनु हुँदैन, कम्तीमा हामी बरालिनु हुँदैन। हामी जस्ता युवाहरू, हामी जस्ता सोच विचार गर्न सक्ने र पढे लेखेका विशेष गरी, किनभने के सही के गलत छुट्याउन सक्ने सम्मका युवाहरू अथवा भोटर्सहरू ती जुनसुकै उमेर समूहका पनि हुन सके, भोटर्सहरूले कहीँ पनि चुक्ने अनुमति हामीलाई छैन, त्यो छुट हामीलाई छैन। हामीले सही ठाउँमा मतदान गर्नुपर्नेछ। यो प्रत्येक तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रत्येक ठाउँमा तपाईँ हेर्नुहोस्, कहीँ कतै पनि एकजनालाई पनि गलत ठाउँमा भोट हाल्ने छुट छैन। मैले यहाँ यसरी बोल्दै गर्दा फलानो पार्टीलाई भोट हाल्नुहोस्, यसले मात्रै गर्न सक्छ, फलाना पार्टीहरू त गर्नै सक्दैनन्, फलानो पार्टीको पनि फलानो व्यक्ति साँच्चीकै राम्रो छ, उसले गर्न सक्छ, बाँकीले गर्न सक्ने आकलन गर्न सकिँदैन भनेर भन्ने ठाउँमा म छैन र म त्यो भन्दा पनि भन्दिनँ। तर तपाईँ आफै बौद्धिक हुनुहुन्छ, तपाईँ आफै इन्टेलिजेन्ट हुनुहुन्छ, तपाईँ आफै ट्यालेन्ट हुनुहुन्छ, तपाईँ आफैमा सर्वेसर्वा हो। जनता जनार्दन भन्ने गरिएको छ, यो भाषामा मात्रै, लेखाइमा मात्रै, कपीमा मात्रै, कागजमा मात्रै सीमित हुनु हुँदैन। यहाँ जनता साँच्चीकै जनार्दन हुनुपर्ने अवस्था आएको छ। अलिकति पनि यदि बाबु आमाले गरेको एक एक रुपैयाँ खर्चलाई सोचेर उनीहरूले गरेको त्यो खर्चले हामीले पढे लेखेका हौँ भने हामीले यो पटक भोट गर्दै गर्दाखेरि एक ठाउँ पनि एक सेकेन्डको लागि पनि चुक्नु हुँदैन। जो सही छ, पार्टीगत हिसाबले होस्, व्यक्तिगत हिसाबले होस्, उसैलाई नै भोट हाल्नुपर्छ। यसलाई उसलाई भन्ने मैले अधिकार छैन मलाई, र म भन्दा पनि भन्दिनँ। तर तपाईँ आफै बौद्धिक हुनुपर्छ। यति बेला यो 14 दिन सोच्नुहोस्, दिमागमा खेलाउनुहोस्, घन्टौँ घोरिनुहोस्, गोत्लिनुहोस्, के के गर्न मन लाग्छ गर्नुहोस्, तर भोट सही ठाउँमा हाल्नुहोस्। किनभने तपाईँले हालेको एक एक भोटले तपाईँको 7 पुस्ताको भविष्य निर्धारण गर्न सक्छ र गराउनु पनि पर्छ। त्यसको जिम्मेवारी तपाईँ हामीमै छ। हामीले सही हिसाबले सोचेर सही पार्टी, सही व्यक्तिलाई चुन्न सक्नुपर्छ र सही कानुन बनाउन सक्नुपर्छ। भोलिको दिनमा निर्वाचन पश्चात आउने सरकार कस्तो बन्छ हामीलाई थाहा छैन, तर हामीले सही ढङ्गमा, सही ढङ्गले सही ठाउँमा भोट हाल्यौँ भने सही मान्छे आउँछ, सही पार्टी आउँछ, सही पार्टीको बहुमत आउँछ र हामीले एकपटक कम्तीमा यो देशलाई सही हिसाबले सञ्चालन गर्न सक्ने अवसर हामी हाम्रै हातमा राख्दैछौँ अथवा हामीले हाम्रै हातमा लिनुपर्छ र त्यो अधिकारलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब गर्नको लागि मैले हरेक समयमा हमेसा यहाँहरूलाई अनुरोध गर्ने गरेकै छु, आज पनि गरेँ। म प्रिन्सिपल कार्की पिएचपी नेपालको अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष भेटिनेछु। यस्तै विशेष भिडियोहरू इलेक्सनको डेटसम्म हामी यस्तै नयाँ नयाँ अपडेटहरू जुन चाहिँ साँच्चीकै सहीलाई सही र गलतलाई गलत नै भनेर सिधा बाटो हामी हिँड्ने प्रयत्न गरिरहेका छौँ। यस्तै यस्तै भिडियोका साथ फेरि भेटिन्छु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।